आइरहेको छु र यो सहित चारवटा यस्तै चुनावी आमसभालाई मैले पनि सम्बोधन गर्ने मौका पाएको छु। सबैजनाप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसले गर्दा मैले उहाँलाई सहयोग गरेको हो। उहाँ कुनै दलबाट हुनुहुन्थ्यो भने मैले उहाँलाई सहयोग गर्दिनथेँ, किनभने म स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएको एकजना स्वतन्त्र नगर प्रमुख हुँ। धरान उपमहानगरपालिकाको एउटा पाले सम्झन्छु म आफूलाई। र उहाँ स्वतन्त्र भएर उम्मेदवारी दिइरहँदाखेरि मैले सहयोग गर्नुपर्छ भन्ने मेरो चेतनाले गर्दाखेरि म र त्यस्तै त्यस्तै एउटा उम्मेदवारको रूपमा मैले डकेन्द्र सिंह दाईलाई देखेर why not म सपोर्ट गर्छु उहाँलाई भनेर चाहिँ म यहाँ आएको छु। र यहाँ आइसकेपछि माहौलहरू बिस्तारै बन्दै पनि गयो। हर्क साम्पाङ भन्ने मान्छे कस्तो मान्छे भने असम्भव भन्ने कुरालाई चाहिँ सम्भव बनाउँदै अगाडि बढेको मान्छे जस्तो लाग्छ मलाई चाहिँ है। हिजो एक्लै कराइन्थे टेम्पोमा, यसले चुनाव जित्यो भने म धरान छोड्छु, मरिगई बस्दिनँ धरानमा, कानै काटेर फाल्छु भन्थे। हिजो आज धरानमै देख्छु है। श्रम संस्कृति पार्क बनाएको छु बगरमा, त्यो बगरमा ढुङ्गाको रास छ, गिटीको थुप्रो जस्तो देखिने। त्यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ। यहाँ श्रमदाताहरू पनि आउनुभएको छ, उहाँहरूलाई सलाम छ, तपाईँहरूको सहयोगले मैले त्यो गर्न सकेँ। त्यो रोपेको बिरुवा जागेछ भने कान काटेर फाल्छु भन्थे, अहिले हेर्छु दुईटा कानमा चाहिँ मुन्द्रा लाएर हिँडिरहेको देख्छु है। 43 किलोमिटर चान्चुने होइन, 43 किलोमिटर भिर र पाखा घुमाउँदै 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 कोका खोलाको पानीको पाइप जोडियो। विरोधीहरूले के भने भन्दाखेरि त्यो पानी आएछ भने त म नेपालै बस्दिनँ भने, फेरि नेपालमै बसिरहेको देख्छु। अब फेरि अहिले के भन्दैछन् भने यदि हर्क साम्पाङले समर्थन गरेको डकेन्द्र लिम्बूले चुनाव जितेछ भने एक वर्षसम्म उसको हली बस्छु भन्छ। अब मेरो खेती त छैन, एक वर्षसम्म श्रमदान चाहिँ गराउनु बोलाउनु पर्यो भनेर स्क्रिनसट गरेर राखिरहेछ है। र कस्तो लाग्छ भने जुन कुरा मान्छेले असम्भव भन्छ र जुन कुरा मान्छेले साह्रो र गाह्रो भन्छ नि, त्यही चिज चाहिँ गर्नुमा मजा छ है। सजिलो चिज गर्नु भनेको जीवनको अपमान गर्नु हो, सजिलो चिज गर्नु हुँदैन, अप्ठ्यारो चिज गर्नुपर्छ, भिरको अनौठो है, असम्भवै हो यो भन्ने कुरा गर्नुपर्छ। र त्यस्तै त्यस्तै काम फेरि एकचोटि हामीले गर्दैछौँ। हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूको चुनाव चिन्ह मुढालाई अत्याधिक बहुमत दिएर विजय गराउँदैछ। अचम्म लाग्छ होइन? अचम्म। म एउटा नेपाली नागरिक आफूलाई सम्झन्छु। त्यो अर्थमा धरान उपमहानगरपालिका भित्र एउटा नगर प्रमुख भएर अथवा त्यहाँको मान्छे स्थानीय भएर सीमित रहन सकिनँ। मेरो चेतनाले सीमित भएर बस भनेन मलाई। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको दुःख हेर्नका लागि आएको छु, तपाईँहरूको सुखमा तपाईँहरूसँगै रमाउनका लागि आएको छु। हिजो यही बाटो हुँदै हुँदै माथि चाहिँ नि होइन माङ्सेबुङ र उता मिक्लाजुङको सिमानामा पर्दछ चिसापानी पञ्चमी भन्ने ठाउँ, त्यहाँ गइयो। बाटो त्यहाँको हेरियो, राम्रो छ नि होइन, राम्रो छ। त्यहाँ फोन लाग्दैन रहेछ है। भनिसकेपछि त्यो बाटो र त्यो अवस्था, पानी पनि छैन छ त्यहाँ। त्यसले हामीलाई के भनिरहेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यसले भनिरहेको छ अब तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। परिवर्तन भनेको अरूले ल्याइदिएर ल्याउने होइन। हर्क साम्पाङ आएर यसो गरौँ है भनेर सल्लाह मात्रै दिने हो। म जस्ता अरू पनि अभियन्ताहरू यहाँ आउनुभएको छ, तर त्यो परिवर्तन ल्याउने कि नल्याउने भन्ने जिम्मा तपाईँहरूको हो। तपाईँहरू पक्का यसपालि परिवर्तन ल्याउनुहुन्छ?
हामी भन्छौँ, हामी आह्वान गर्छौँ एउटा इतिहास नयाँ लेखौँ है। गीतै बनाएको छु मैले। हुन त इलाम पूर्वमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन। यसपालि इलाम जाग्छ। हामी आह्वान गर्छौँ इतिहास लेखौँ भनेर, तर तपाईँले लेख्ने हो कि होइन भन्ने अधिकार तपाईँको हातमा छ। म धरानको मान्छेलाई आएर भोट लगाएर हुनेवाला होइन, लाउन पाउँदिनँ। तपाईँ यहाँको मान्छे, यहाँको मतदाताले त्यो इतिहास लेख्न चाहन्छ कि चाहन्न? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यसपालि इतिहास रच्दै एउटा मुद्दालाई जिताउनुपर्छ। पार्टीको क्यान्डिडेट जितेर गयो भने, चाहे त्यो डम्बर खड्का हुन्, चाहे त्यो जुन सुभाष चाहिँ नेम्बाङ हुन्, या चाहिँ त्यो के अरे मिलन लिम्बू या थुप्रै छन् अरू पनि, उहाँहरूलाई जिताउनु भयो भने उहाँहरूको एउटा पार्टीको सदस्य थपिन्छ, संसदको कुनामा एउटा ताली थपिन्छ, त्योभन्दा अरू केही पनि थपिँदैन। र 6-6 महिनामा चेन्ज हुने सरकारको त्यो गठबन्धन कि ठगबन्धन भन्छ, खोइ के भन्छ, म चाहिँ त्यति उच्चारण गर्न पनि आउँदैन। ठगबन्धन कि गठबन्धन हो है, हो त्यो गर्नका लागि एउटा चाहिँ नि भोट थपिने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पार्टीलाई यसपालि चुनाव पार्टीलाई चाहिँ नि भोट हाल्नु हुँदैन भन्ने हाम्रो अनुरोध छ, आग्रह छ। अब यसपालि पार्टी जित्ने जनता हार्ने चलनको अन्त्य हामीले गरिछाड्छौँ, जसरी धरानमा हामीले गऱ्यौँ है। धरानमा चाहिँ स्थानीय चुनावबाट हामीले त्यो देखाइदियौँ र यसपालि चाहिँ तपाईँहरूले यहाँनिर त्यही खालको चाहिँ एउटा अभ्यास गर्नुहुनेछ र पार्टी जित्ने जनता हार्ने, तपाईँ आफू हार्न चाहनुहुन्छ कि जित्न चाहनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। हो, यदि तपाईँ आफू जित्ने भने तपाईँको आफ्नो स्वतन्त्र उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वारलाई तपाईँले जिताउनुपर्छ। उहाँ जितेर जानुभयो भने तपाईँहरूको डर राखेर काम गर्नुहुन्छ क्या। जस्तै म स्वतन्त्र उम्मेद्वार भएर धरानमा जितेँ, मलाई पब्लिकको डर लाग्छ, पार्टीको भए पनि म वास्ता गर्दिनँ। टिकट पार्टीले दिएको हुन्छ, चुनाव चिन्ह पार्टीको हुन्छ, सबै कुरा पार्टीको हुन्छ, के डराइराख्नु होइन? सबै तलदेखि माथिसम्म सबै चाहिँ सेटिङमा चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँले उहाँलाई प्रत्यक्ष रूपमा जिताउनु भयो भने तपाईँको डर र तपाईँको भर राखेर काम गर्नुहुन्छ उहाँले। यो चाहिँ मैले भन्दै गरेको मेरो अनुभूतिबाट भन्दैछु, मेरो आत्मसाक्षी राखेर भन्दैछु। खुसी खुसी गर्नुहुन्न। दलको उम्मेदवारलाई जिताउनु भयो भने उहाँ खुसी खुसी गर्नुहुन्छ। म माथि गएर उहाँहरूलाई तपाईँले भेट्नु पनि पाउनुहुन्न, भेट्दा पनि एपोइन्टमेन्ट चाहिन्छ होला है, तर त्यस्तो खालको हुनुहुन्न उहाँ। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँले उहाँलाई चुन्नुपर्छ भन्ने मेरो सुझाव छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भन्ने बित्तिकै हामी रमाइ उहाँलाई भोट हाल्दैछ भने होइन, मैले भोट हालेकै हो नि त यो त, होइन र? तपाईँहरूले पनि भोट हाल्नुपर्छ है। उहाँले बेइमान गर्नुभयो भने मैले पहिला पनि भनेको छु दुई ठाउँमा, माङ्सेबुङको माटो छुवाएर कसम खुवाएको छु, उहाँले भ्रष्टाचार भोलि गर्नुभयो, बेइमानी गर्नुभयो, तपाईँहरूलाई धोका दिनुभयो भने होइन, यही चुलाचुलीमा लिएर मोसो दलिदिनुपर्छ है। मलाई बोलाउनु मेरै अगुवाईमा दलिदिने हो है। यति प्रतिबद्धता दिइसकेपछि, यति कसम खुवाइसकेपछि तपाईँहरूले पक्कै पनि भोट हाल्नुहुन्छ भन्ने विश्वास लिन्छु म। मैले त्यही भनेको छु धरानमा, एक रुपियाँ भ्रष्टाचार गर्ने भानुचोकको रेलिङमा कुट्नु मलाई 7 दिनमा धरान छोड्नु, 7 पुस्ता मेरो धरान आउँदैन भने है। त्यो निष्ठाका साथ काम गर्ने मान्छे हो र उहाँको उम्मेदवारी र उहाँलाई मैले समर्थन गरिरहँदा मेरो प्रतिष्ठा पनि जोडिन्छ। त्यसका केही राजनैतिक तपाईँको छैन हाम्रा उद्देश्यहरू हुन सक्छन्, त्यसको बारेमा पनि छोटो केही चर्चा त मैले एकछिन गर्नुपर्छ। यो मन्त्री राज्यको सुविधा लिएर इलाममै बसिराख्नु भएको छ है, राज्यको सुविधा लिएर सरकारी गाडी घोडा तलब भत्ता के के सबै लिएर उहाँ बसिराख्नु भएको छ। तर उहाँ र मेरो तुलना गरौँ भने त उहाँ ठुलो मान्छे, म सानो मान्छे होइन, हो होइन? म चाहिँ सार्वजनिक बसमा आउँछु क्या है, सार्वजनिक बसमा आउँछु होइन, अनि सिटमा नबसेर भुइँमा बसेर फेरि यात्रा गर्छु। सिटमा त अरूलाई राख्नु पऱ्यो नि मैले होइन। त्यस्तो सेवक हो हर्क साम्बा, त्यस्तो सेवक हो हर्क साम्बा है। मेरो पब्लिक रोइरहँदा होइन मेरो मन दुखेन भने, मेरो पब्लिकले चाहिँ नि दुःख पाइरहँदाखेरि मलाई पीडा भएन भने म त्यो नगर प्रमुखको पदमा एक मिनट पनि बस्न योग्य मान्छे होइन। त्यस्तो एउटा तपाईँको चाहिँ सादगीपूर्ण होइन एउटा व्यवहार गरेर हामी हिँडिराखेका छौँ। तर उहाँहरू कसरी चाहिँ नि भोट मागिराख्नु भएको छ त भन्दाखेरि राज्यको सेवा सुविधालाई दोहन गरेर। अब आरोप त लाउन नमिल्ला, सायद राज्यकै ढुकुटी पनि प्रयोग भएको छ कि होइन। तपाईँ हाम्रो विकास र तपाईँ हाम्रो निर्माण कार्यमा सेवा सुविधामा खर्चिनु पर्ने पैसा चुनावी सभातिर खर्चिएको हामीलाई चाहिँ गन्ध आउँछ। त्यसले गर्दाखेरि एउटा देशको गृहमन्त्री गृह मन्त्रालयमा बसिराख्नुपर्ने कि चुनावी सभामा, प्रश्न गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब उहाँले उठाउनु भएको क्यान्डिडेट कस्तो छ भन्दाखेरि 15 दिन पहिला माओवादीमा थियो, स्वतन्त्र है भनेर 2-3 दिन हिँड्यो, त्यस पछाडि फेरि घन्टी पार्टीमा घन्टी हल्लाउँदै हिँड्दै हुनुहुन्छ होइन। त्यस्तो अस्थिर मान्छेलाई तपाईँहरूले भोट हाल्नु भने भोलि के हुन्छ? उहाँले त जाँदा जाँदै राजीनामा पनि दिनुहुन्छ। काठमाडौँ हिँडेको मान्छे के काठमाडौँ जाउँ, धरानदेखि धरानतिर जाउँ भन्दै इटरीदेखि माथितिर भेटारतिर लाग्थ्यो भने के हुन्छ? त्यस्तो मान्छेले पुऱ्याउँछ? पुऱ्याउँदैन। लिडर भनेको ड्राइभर जस्तो हो। अब यहाँदेखि चाहिँ तपाईँको होइन धरान हिँडेको ड्राइभर चाहिँ फेरि उता काँकरी भित्तातिर मलाई घुमाइहिँड्छ भने त काम लाग्यो त। त्यसले गर्दाखेरि गन्तव्यसम्म पुर्याउने मान्छे तपाईँलाई चाहिन्छ। त्यसले गर्दा घन्टी पार्टीको उम्मेदवारलाई तपाईँहरूले भोट दिनु भनेको मिस्टेक हो त्यो। उहाँले त त्यही 1500 जति ल्याउनुहुन्छ कि भन्ने हो। अब अर्को आउनु भएको छ होइन, एउटा नेताको छोरा है, होला उहाँ राम्रै हुनुहुन्छ होला, तर अहिले बेला भएको छैन। This is not right time क्या। भात पकाउनका लागि पनि त के अरे चामल र पानी हाल्ने बित्तिकै भरे एकछिन 2 सेकेन्डमा खोलेर पाक्छ? पाक्दैन। उहाँ पाक्नु भएको छैन है। उहाँ यो ठाउँमा घुम्नै भएको छैन, यहाँको जनजीवन के हो भन्ने उहाँलाई थाहै छैन, यहाँका समस्या के हुन् थाहै छैन, यहाँका छैन होइन अर्थनीति के छ, यहाँको छैन आर्थिक अवस्था के छ थाहै छैन। उहाँलाई केही पनि थाहा नभएको कारणले गर्दाखेरि यसपालि तपाईँले नेताको छोरा मात्रै भनेर भोट हाल्नुभयो भने फेरि नै मिस्टेक हुन्छ होइन, फेरि मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई पनि तपाईँहरूले पत्याउनु हुन्न यसपालि। अब डम्बर खड्का भन्ने मान्छे चाहिँ अहिले यहाँ सुन्दै थिएँ, उहाँ ठेकदार हुनुहुँदो रहेछ। यही बाटोको ठेक्का लिनुभएको चाहिँ हो कि होइन कुन त है। त्यसले गर्दाखेरि अब ठेकदारलाई तपाईँले जिताउनु भने के हुन्छ भन्दिनँ है, है कति भन्ने, आफैलाई मात्रै योजना पारिरहन्छ नि होइन। ढिला सुस्ती भयो भने उसको त च्यानल थुप्रो हुन्छ, के के भन्छ उल्टो तपाईँलाई चाहिँ न्याउ गरिदिन्छ। त्यसले गर्दाखेरि है ठेकदारलाई ठेकापट्टा नै गर्नु दिउँ होइन, पत्रकारलाई पत्रकारिता नै गर्न दिउँ होइन, विदेशतिर पढ्दैछ भने अझै अर्को डिग्री पनि लिएर आउनु भनिदिउँ। तर 30 वर्षसम्म शिक्षण पेसा गरेर यहाँ अघि भर्खर भन्दै हुनुहुन्थ्यो है, यो ठाउँमा चाहिँ नि एउटा शैक्षिक स्तर उन्नति गर्नका लागि स्रोत व्यक्ति भएर काम गरेको भन्दै हुनुहुन्थ्यो। त्यस्तो एउटा व्यक्ति सामाजिक हिसाबले अत्यन्त धेरै लामो समयसम्म नेतृत्वदायी भूमिकामा रहेको, साथै यो देशको धर्म र संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुद्दा पनि राष्ट्रियतालाई बचाउनुपर्छ भन्ने मुद्दा हो। त्यसमासम्म पनि तपाईँको चाहिँ सरिक भएर धेरै लामो समयसम्म योगदान गर्नुभएको हाम्रो डकेन्द्र सिंह थेगिम दाईलाई, उहाँलाई नै म चाहिँ सबैभन्दा योग्य, सबैभन्दा धेरै योगदान गरेको, सबैभन्दा धेरै तपाईँको चाहिँ नि सक्षम व्यक्ति र भलाद्मी व्यक्ति पनि क्या, भलाद्मी व्यक्ति पनि देख्छु। त्यसले गर्दा उहाँलाई भोट हाल्नुपर्छ भन्ने मेरो आग्रह हो। यहाँहरू सम्पूर्णले पक्कै पनि मन बनाइसक्नु भएको छ। अब धेरै समय पनि छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अघि भर्खर थुप्रै वक्ताहरूले भनिसक्नु भएको छ होइन, सहकारी नभनौँ है, माछा नभनौँ, त्यो पनि के भन्नु बिचमा होइन, के टाइम पास गरिरहेको होइन, वाइट बडी, शरणार्थी है, ओम्नी, यी सब के हुन् त भन्दाखेरि पार्टीहरूले गरेका भ्रष्टाचारका काम नाम। अब यी के अरे भ्रष्टाचार गर्ने मान्छेहरूकै तपाईँको चेला चपेटालाई फेरि यसपालि जिताइदिएर अझै धेरै भ्रष्टाचार गर भनेर चाहिँ हामीले हौसला बढाइदिने हो त?
त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खर मैले के भने भन्दा स्वतन्त्र चाहिँ तपाईँहरूसँग डराउँछ। किन डराउँछ भन्दाखेरि चाहिँ उसलाई बचाउने पार्टी हुँदैन नि त है, अनि भ्रष्टाचार गर्नु डराउँछ क्या, मलाई डर लाग्छ है। धरानमा मैले एक रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई चाहिँ मार्छ भने डर लाग्छ क्या। पार्टी छ भने त ढुक्क भइगयो नि होइन, जे छँदैछ छँदैछ है। अहिले त न्यायालयसम्म पनि पार्टीको भन्ने सुन्छु है, अख्तियार पार्टीको भन्ने सुन्छु, पुलिस पनि पार्टीको भन्ने सुन्छु। अनि यो जनताको चाहिँ के छ त यो देशमा, केही छ हाम्रो? प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि यो पार्टी सिस्टमदेखि है एउटा विद्रोह गरेर निस्केको नाम हो हर्क साम्पाङ होइन। म स्वतन्त्र उहाँ भएर मात्रै आएको है यसलाई यहाँ पहिलो नम्बरमा त्यो हो। र दोस्रो नम्बरमा चाहिँ उहाँ संस्कृतिवादी हुनुहुन्छ। मैले बुझेको के छु भन्दाखेरि मानव विकासको तिनवटा आधार छ, प्रकृति, संस्कृति।